यदि तपाईहरु पनि एउटा फेसबुक क्रिएटर हुनुहुन्छ र तपाईहरुले पे आउट एकाउन्ट सेटअप गर्न जानुहुन्छ भने तपाईहरुलाई यस्तो खालको इन्टरफेस आउँछ र तपाईहरुलाई भर्नु भन्छ आफ्नो legal name, last name, middle name हैन र फोन नम्बर र जीमेल एकाउन्ट। त्यसपछि साथीहरु हेर्नुहुन्छ भने तपाईहरु यो खालको इन्टरफेस आउँछ। त्यसपछि त्यो तलमा हेर्नुहुन्छ भने TIN number and VAT and GST registration number भन्छ। र कति साथीहरुलाई थाहै हुँदैन कि TIN number के हो र भ्याट GST registration नम्बरमा के हाल्ने, तपाईलाई थाहा छ। र धेरै साथीहरुले कन्फ्युज भएर यो फर्म फिलअप गर्न सकिरहेको हुँदैन। र फर्म फिलअप गर्नुभन्दा साथीहरु, सो तपाईहरु मेरो YouTube channel first time visit गर्नु, प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न, बेल आइकनलाई प्रेस गर्नु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला, भिडियो लाइक सेयर जरुर गर्ने होला। सो साथीहरु, कति साथीहरुलाई VAT and GST registration number के हो थाहा हुँदैन। र साथीहरु, म तपाईहरुलाई भन्न चाहन्छु कि तपाईहरु यदि फर्म फिलअप गर्न जानुहुन्छ भने तपाईहरुलाई TIN number मागिरहेछ अथवा भ्याट GST registration number, त तपाईहरु त्यो ठाउँमा के भन्नु पर्यो भने TIN number अथवा भ्याट रजिस्ट्रेसन नम्बरमा दुई मध्ये यो दुईटामा एउटा तपाईहरु भर्नुपर्छ। बुझ्नुभयो साथीहरु? TIN नम्बरमा तपाईहरु एउटा आफ्नो सर्टिफिकेटको नम्बर हाल्नुपर्छ, जुन कि साथीहरु तपाईहरुको एउटा पेन नम्बर छ भने तपाईहरु पेन नम्बर पनि हाल्न सक्नुहुन्छ TIN नम्बरमा, अथवा तपाईहरु पासपोर्ट बनाउनु भएको छ हैन, राजधानी पासपोर्ट छ भने तपाईहरु पासपोर्टको हैन नम्बर पनि हाल्न सक्नुहुन्छ TIN नम्बरमा। र GST registration नम्बरमा तपाई नहाल्दा पनि हुन्छ, बुझ्नु साथीहरु। र मैले साथीहरु यो भिडियो बनाउनु भन्दा पहिला मैले आफ्नो फेसबुक एकाउन्टलाई मैले पेआउट सेटअप गरेँ, तर मिस्टेकले गर्दा मैले आफ्नो लिगल नेम मिस्टेक गरिसकेको छु, जसको कारणले गर्दा मेरो फेसबुक पेमेन्ट अहिले होल्डमा छ। र तपाईहरु मैले हेराउन जान्छु र तपाईहरु हेर्नुहुन्छ भने मेरोमा फेसबुक पेमेन्ट अहिले होल्डमा छ, केही हेरेको छैन। तर भिडियोको रिच हेर्नुहुन्छ, मेरोमा 40 लाख भन्दा बढी भ्युज गइसकेको छ र मेरोमा फेसबुकमा 13,000 भन्दा बढी फलोवर्स भइसकेको छ, तर पनि मैले 1 रुपियाँ अहिले कमाउन सकिरहेको छुइनँ। किनकि मैले पे आउट सेटअप गर्नेमा मैले आफ्नो नाम मिस्टेक गरिसकेको छु। त्यही भएर साथीहरु, म आज तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरु पे आउट सेटअप गर्नुहुन्छ भने राम्ररी र बी केयरफुल तरिकाले गर्नुहोला। जुन कुरा नबुझ्नुहुन्छ त्यो कुरा तपाईहरु युट्युबमा अथवा कमेन्ट गर्न सक्नुहुन्छ भने तपाईहरुलाई मैले सम्झाउन र बुझाउन सक्छु सजिलै। सो साथीहरु, म तपाईहरु सबभन्दा पहिला आफ्नो फेसबुक एकाउन्टमा लिएर जाँदैछु। सो साथीहरु, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई फेसबुक एकाउन्टमा लिएर जाँदैछु। जस्तै कि साथीहरु यहाँ हेर्नुहुन्छ मेरो फेसबुक र मैले फेसबुक एकाउन्टलाई क्लिक गरेँ। क्लिक गरेपछि साथीहरु यो मेरो फेसबुक पेज भइसक्यो हैन। र मैले युट्युबको भिडियोहरू मैले यो पेजमा हाल्ने गर्दछु र मैले यो नयाँ पेज क्रिएट गरिरहेको छु। सो साथीहरु, यदि साथीहरु तपाईहरु मेरो फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने प्लिज फलो गरेर साथ सपोर्ट गरिदिनु होला है। सो साथीहरु, मैले यहाँबाट आफ्नो फेसबुकमा लगइन गर्दैछु र लगइन भइसकेको साथीहरु यहाँ हेर्दै हुनुहुन्छ मेरो फेसबुक एकाउन्ट यसरी ओपन भएर आइदिन्छ र म आफ्नो फेसबुक प्रोफाइललाई क्लिक गरेँ। क्लिक गरेपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ सनोज कुमार दास छ र मैले 13K followers complete गरिसकेको छु र म आफ्नो प्रोफेसनल ड्यासबोर्डलाई ओपन गरेँ र ओपन गरिसकेको साथीहरु तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ साथीहरु मेरो 41 लाख हेर्दै हुनुहुन्छ भ्युज कलेक्सन भइसकेको छ। तर मेरोमा यहाँ हेर्दै हुन्छ तल हेर्नुहुन्छ भने डलर जिरोमा छ, अर्निङ मेरो जिरोमा छ। किनकि साथीहरु मैले आफ्नो पे आउट सेटअप गरेँ तर मेरो पे आउट सेटअप रङ भइसकेछ, त्यही भएर मेरो हेराइरहेछ। त्यही भएर साथीहरु म तपाईँहरूको यो भिडियो बनाउनुको उद्देश्य के हो साथीहरु, तपाईँ यदि पे आउट सेटअप गर्नुहुन्छ भने तपाईँहरू राम्ररी र बी केयरफुल तरिकाले गर्नुहोला। सो साथीहरु अब मैले यो कसरी पे आउट सेटअप मैले नाम कसरी सच्याउने त्यो भिडियो मैले सच्याउने प्रक्रियामा लागिसकेको छु। सो साथीहरु मैले पे आउट सेटअप गरेर सच्याइहाल्छु भने त्यसपछि मैले एउटा नयाँ भिडियो लिएर आउनेछु।